nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले राजधानीमा कारमा बम विस्फोट, कांग्रेस र एमालेद्वारा सहमतिको प्रस्ताव तयार, नयाँ सरकारमा कांग्रेसले प्रधानमन्त्री पाउने सम्भावना शीर्षकका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। राजधानीमा कार बम विस्फोट, 5 घाइते, बाल नर्सिङ होम क्षतिग्रस्त समाचारमा नेपाल समाचार पत्र लेख्छ, वसुन्धरा स्थित ईशान बाल नर्सिङ होम नजिक राखिराखेको मारुति कारमा मंगलबार बिहान बम विस्फोट भएको छ। बम विस्फोटबाट 7 च 5539 नम्बरको मारुति कार जलेर पूर्ण रूपमा क्षति भएको छ। उक्त विस्फोटमा परी 5 जना सर्वसाधारण घाइते भएका छन्। विस्फोटको जिम्मेवारी यसअघि कहिल्यै नाम नसुनिएको स्वतन्त्र नेपाल दलले लिएको छ। सहमतिको प्रस्ताव तयार समाचारमा गोर्खापत्र लेख्छ, सत्ता साझेदार प्रमुख दुई दलका शीर्ष नेतृत्वबीच राष्ट्रिय सहमति निर्माणको नयाँ आधारका विषयमा विस्तृत छलफल भएको छ। प्रमुख तीन राजनीतिक दलबीच विगतमा तय गरिएको 6 बुँदे राष्ट्रिय सहमतिको आधारमा परिवर्तित राजनीतिक परिस्थिति अनुसार सबै दललाई मान्य हुने सहमतिको प्रस्ताव बैठकले तयार पारेको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र नेपाली कांग्रेसका उपसभापति एवं संसदीय दलका नेता रामचन्द्र पौडेल बीच एमाले संसदीय दलको कार्यालयमा मंगलबार भएको बैठकमा सहमतिको प्रस्ताव तयार पारिएको हो। सोही पत्रिकाले सहमति जुटाउँदै सभा अध्यक्ष वार्ता र सहमतिको विकल्प छैन, तलब बढाउने आधार छैन अर्थमन्त्री, माओवादी नागरिक पार्टीमा रूपान्तरण हुनुपर्छ गृहमन्त्री शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसले प्रधानमन्त्री पाउने सम्भावना, पद भागबण्डा जटिल समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, आगामी सरकारको नेतृत्व कांग्रेसले पाउने सम्भावना देखिन थालेपछि उक्त दलमा त्रिपक्षीय समीकरण मिलाउन कठिन भएको छ। कांग्रेसले प्रधानमन्त्री पाउने सम्भावना बढेपछि तीन शीर्ष नेता कार्यवाहक सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र संसदीय दलका नेता रामचन्द्र पौडेल बीच पार्टी सभापति र प्रधानमन्त्री पदको भागबण्डा मिलाउन कठिन भएको हो। सोही पत्रिकाले राप्रपा नेपाल हिन्दूवादी पार्टीमा रूपान्तरण, नक्कली राहदानी पर्खाउँदै 1200 बंगलादेशी काठमाडौँमा, नेपाल औषधि लिमिटेड आर्थिक संकटमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसमा प्रधानमन्त्रीको उम्मेद्वार मैहु केबी गुरुङ समाचारमा नयाँ पत्रिका लेख्छ, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेललाई चुनौती दिँदै कांग्रेस महामन्त्री केबी गुरुङले प्रधानमन्त्रीको रूपमा दावेदार प्रस्तुत गरेका छन्। आजै प्रकाशित नागरिक दैनिकले राजनैतिक गाँठो लडाकु समायोजनमै कार्यतालिका निश्चित गराएर राजीनामा, फेरि शिवपुरी केबुल कार प्रस्ताव, मेघालयमा खासिया र नेपालीको सम्बन्धमा दिल साहानीको लेखलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गर्मीले तराई अस्तव्यस्त समाचारमा कान्तिपुर लेख्छ, बढ्दो गर्मीले तराईमा जनजीवन अस्तव्यस्त बनेको छ। रोगको संक्रमण बढेकाले कैयौं बिरामी समेत पर्न थालेका छन्। साता यता सर्वसाधारण दिउँसो बाहिर निस्कन सकेका छैनन्। बिहान र अपराह्न पछि मात्र घर बाहिर चहलपहल हुने गरेको छ। राजधानीमा पनि संक्रमण बढ्यो। अर्को समाचारमा सोही पत्रिका लेख्छ, मौसम परिवर्तनसँगै राजधानीमा समेत टाइफाइड, झाडा पखाला, जन्डिस, आँखाको संक्रमण, भाइरल फ्लू लगायतका रोगहरू देखिन थालेका छन्। उपत्यकामा स्कुले बालबालिकामा हेपाटाइटिस ए ज्यादा देखिएको छ। यो पानीजन्य रोग हो। सोही पत्रिकाले त्रिवीमा शुल्क बढाउन अदालतको अनुमति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित कारोबार आर्थिक दैनिकले जीवन बीमा शुल्क 6 अर्ब उठ्यो, नेपाल लाइफ र एसियन लाइफ अगाडि नियम विपरीत लिक्विड कत्था निकासी, 6,500को ल्यापटप आउने शीर्षकका समाचारलाई कारोबार आर्थिक दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.